Welcome to my channel, new day new video. फेरि पनि म अब मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि ढिलो नगरिकन नेपाल सरकार गृह मन्त्रालय र अध्यागमन विभागले निकालेको 8वटा बुँदा छ। यो बुँदामा आधारित रहेर भिजिट भिसा या अन्य कुनै देशमा जानका लागि के के एथोरिटी दिएको छ र हामीले के केबाट चाहिँ बच्नुपर्छ, इनकेस यो तोकेको 8वटा बुँदाभन्दा बाहेक हामी कुनै देश भिजिटमा गयौँ या कुनै देशमा जोइन भयौँ या कुनै देशमा गएर काम गऱ्यौँ या इनकेस पछि आपद विपद परेको खण्डमा हामीलाई कस्तो कन्डिसन आउँछ त, हामीलाई सहयोग मिल्छ मिल्दैन भनेर त्यहाँ 8वटा बुँदा पब्लिस गरेको छ। यो चाहिँ हामी सबैलाई विदेशमा बस्ने र विदेशमा जान चाहने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण बुँदा छ। म तपाईँहरूलाई सरसर्ती भनिदिन्छु, ध्यान दिएर सुन्नुहोला। तर त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि यस्तै यस्तै नयाँ इन्फर्मेसन तपाईँ सामु चाहिँ म पुऱ्याउने कोसिस गर्छु। अब पोइन्टतिर जाउँ है त। नम्बर 1 बुँदामा कुनै पनि देशमा भिजिट भिसामा जानुभयो भने उहाँ गएर काम खोजेर गर्नु भनेको गैर कानुनी भनेर सरकारले तोकेको छ। इनकेस यस्तो अवस्थामा तपाईँलाई आपद विपद परेको अवस्थामा या कुनै कन्डिसनमा तपाईँलाई चेक जाँच या केही समस्या पर्यो भने तपाईँलाई आफैलाई कारबाही हुने सम्भावना छ, सम्भावना होइन हुनेछ। त्यही भएर कुनै देश भिजिटमा जाँदै हुनुहुन्छ भने ख्याल गर्नुहोला। काम पाउनुभयो, उहीँ गएर बस्नुभयो या कुनै अन्य कन्ट्रीमा गएर भिजिटमा गएर काम पाउनुभयो, जस्तै गल्फ कन्ट्रीमा जानुभयो, काम पाउनुभयो, तपाईँले फेरि त्यो देशमा काम खोजेर एक्जिट हुनुपर्ने हुन्छ, दुबई छोड्नुपर्ने हुन्छ या कुन देश भिजिटमा जानुपर्ने हुन्छ। अर्को देशमा गएर केही दिन बसेर चाहिँ तपाईँलाई त्यहाँ भिजा पठाइदिन्छ अनि भिजा बोकेर तपाईँ आउनुपर्ने हुन्छ। इनकेस तपाईँलाई कम्पनीमा केही भयो, हातखुट्टा भाँच्यो या तपाईँको बडी नै ड्यामेज भयो या तपाईँ केही समस्यामा पर्नुभयो भने नेपाल सरकारले त्यो अवस्थामा कुनै इन्सुरेन्स पनि हुन्न तपाईँसँग, कुनै हालतमा तपाईँलाई बेहोर्दैन। नम्बर 1मा तपाईँले ख्याल गर्नुहोला यो चिज है त। तपाईँ आफ्नो देश छोडेर अन्य कुनै देश भिजिटमा जाँदै हुनुहुन्छ भने तोकेभन्दा बेसी दस्तुर बिचौलियाहरूले या कुनै ब्रोकरहरूले या कुनै एजेन्सीहरूले माग्छ भने नदिनु होला भनेर हाम्रो पर्यटन विभागले या नेपाल सरकारले चाहिँ भनेको छ। इनकेस तपाईँले भिजिटमा जाँदाखेरि तोकेभन्दा बमोजिमको रकमहरू उठाएमा तपाईँ आफै जिम्मेवार हुनुपर्नेछ। कुनै पनि हालतमा नेपाल सरकार चाहिँ यो विषयमा संलग्न हुने छैन। तपाईँको पैसा नेपाल सरकारसँग माग्न सक्नुहुने छैन, तपाईँ आफै जिम्मेवारी हुनुपर्नेछ। बिचौलियाहरूले धेरै पैसाहरू असुल्ने गरेको छ। नम्बर 3मा रहेको छ एकदमै इम्पोर्टेन्ट, यो विषयमा चाहिँ मैले पनि बेला बेला भनिरहेको थिएँ। जस्तै आफ्नो देशबाट अन्य कुनै देशमा भिजिटमा जाँदै हुनुहुन्छ भने त्यहाँको वस्तुस्थिति, कन्डिसन, भाषा, संस्कृति, त्यहाँको बसोबास, कस्तो काम के हो, कति सेलरी, यो चिजहरू तपाईँले सबै चाहिँ बुझेर जानुहोला भनेर चाहिँ नेपाल सरकारले चाहिँ तपाईँलाई बुँदामा लिएको छ। यो एकदमै ख्याल गर्नुपर्ने कुरा, मैले तपाईँलाई बारम्बार यो विषयमा चाहिँ भनिरहेको थिएँ, यो कुरा ख्याल गर्नुहोला है त। नम्बर 4 बुँदा भनेको छ, कुनै पनि लोभ र तपाईँलाई प्रलोभनमा पारेर तपाईँलाई कुनै देशमा कुनै ब्रोकर, कुनै एजेन्सीले, बिचौलियाहरूले लान्छ भने तपाईँले एकदमै राम्रो ख्याल गरेर जानुपर्ने हुन्छ, अध्ययन गरेर जानुपर्ने हुन्छ। तपाईँलाई काम अर्को लेखेको छ कन्ट्र्याक्टमा, तर उहाँ काम अर्कै पारिदिन्छ भनेको भन्दा फरक प्रकारको तपाईँको कामहरू र तपाईँको सेलरीहरू, बस्ने स्थितिहरू छ भने तपाईँ आफै जिम्मेवारी हुनुपर्नेछ। तपाईँले भिजिटमा जानुभन्दा अगाडि बकैदा नेपाल सरकारद्वारा मान्यता प्राप्त कुनै पनि मेन पावर या कुनै एजेन्सीहरू छ भने त्यहाँबाट एउटा वर्क पर्मिट निकालेर मात्रै जानुहोला भनेर नेपाल सरकारले चाहिँ बुँदामा चाहिँ उल्लेख गरेको छ। अन्यथा नेपाल सरकार जिम्मेवारी हुने छैन, आफै जिम्मेवारी हुनुपर्ने भनेर लेखेको छ है त। नम्बर 5 बुँदामा भनेको छ, सकेसम्म नेपालको एयरपोर्ट तपाईँले युज गर्नुहोला। इनकेस तपाईँ नेपालको एयरपोर्ट युज नगरेर अन्य भारत या अन्य कुनै देशबाट तपाईँ एयरपोर्ट युज गर्दै हुनुहुन्छ भने नेपाल राजदूतावासबाट चाहिँ नो अब्जेक्सन सर्टिफिकेट तपाईँले त्यो लेटर लिएर चाहिँ जानुहोला, अनि तपाईँलाई सहज अपनाउनु सकिन्छ र तपाईँलाई सहज पनि हुनेछ भनेर नेपाल सरकारले चाहिँ बुँदामा उल्लेख गरिएको छ। नम्बर 6मा रहेको छ, कुनै पनि एजेन्सी मेन पावरलाई भिजिट भिसामा पठाउनको लागि स्वीकृति दिएको छैन, इजाजत पत्र दिएको छैन। त्यही भएर कुनै मेन पावरले भिजिटमा पठाउँछ भने ऊ पनि आफै गलत र तपाईँ जाने पनि आफै गलत है। पैसा लिने र दिने दुवै कानुनको एउटा कटघरामा उभिने एउटा पाटो। त्यही भएर ख्याल गर्नुहोला, भिजिट भिसामा जाँदाखेरि तपाईँ सबै कुरा चाहिँ आफै जिम्मेवारी लिएर जानुपर्ने हुन्छ है, कि तपाईँ इन्सुरेन्स गरेर जानुपर्ने हुन्छ। इन्सुरेन्स गर्दा पनि कुनै इजाजत पत्र दिएको कुनै मेन पावर एजेन्सीहरूको थ्रुबाट जानुभयो भने तपाईँलाई उचित हुनेछ है त। नम्बर 7मा भनेको छ, मित्र राष्ट्र भारत या बेलायतको सेनामा मात्रै नेपाल सरकारबाट मान्यता प्राप्त छ भनेर भनेको छ। त्यो लगायत भारत र बेलायत होइन, सिङ्गापुर पुलिसमा पनि नेपाल सरकारबाट चाहिँ मान्यता प्राप्त हो। अहिले भइरहेको कुनै पनि देशमा, जस्तै फ्रेन्च फरेन लिजन भयो, तपाईँको युक्रेनको सेनामा है, रुसिया सेनामा भर्ना भइरहेको छ। हाम्रो देशबाट जस्तै फ्रेन्च फरेन लिजनमा चाहिँ सबै डकुमेन्ट भएको हुनाले गर्दाखेरि यहाँको सरकारले चाहिँ सबै स्वीकृति दिएको हुनाले गर्दाखेरि सजिलो चाहिँ छ। तर नेपाल सरकार त्यहाँ पनि जिम्मेवारी चाहिँ हामी छैन। भारत र बेलायतको सेना मात्रै नेपालबाट स्वीकृति भएको हुँदाखेरि अन्य देशमा तपाईँहरू भर्ना हुँदैछ भने तपाईँ आफै जिम्मेवारी हुनुपर्नेछ। यो नेपाल सरकारबाट चाहिँ गैर कानुनी भनेर भनेको छ। तर रुसिया, युक्रेन जस्तो देशमा चाहिँ जिम्मेवारी हुने छैन नेपाल सरकार। तर फ्रेन्च फरेन लिजन, फ्रेन्च आर्मीमा चाहिँ यहाँको सरकारले चाहिँ सबै कुरा फेसिलिटी दिने हुनाले गर्दाखेरि यहाँ चाहिँ राम्रो छ। सरकारले चाहिँ भनेको छ, भारत र बेलायत मात्रै भनेको छ, सिङ्गापुर पनि इजाजतै छ। अरू देशमा तपाईँ जोइन हुनुभयो भने तपाईँ आफै जिम्मेवारी, आफै तपाईँको ज्यानको सुरक्षा लिएर चाहिँ जानुपर्नेछ भनेर भनिएको छ है। नम्बर 8मा रहेको छ, अन्तिम बुँदा छ, तपाईँ कुनै देशमा जानुभएको छ, कुनै देशमा जाँदा तपाईँलाई कुनै आपद विपद पर्यो, समस्या पर्यो, निकै नै तपाईँ असुरक्षित हुनुहुन्छ भने नेपाल सरकारले भनेको छ, त्यहाँको राजदूतावासमा गएर तपाईँले तपाईँको समस्याहरू सुनाउनु होला, त्यहाँसँग राजदूतावाससँग चाहिँ गएर भलाकुसारी गर्नुहोला, सहयोगको अपेक्षा माग्नुहोला भनेर चाहिँ नेपाल सरकारले भनेको छ। तर सबै देशमा चाहिँ राजदूतावास छैन। पोर्चुगलमा नेपाली 70,000को चान्चुनमा छ, अहिलेसम्म राजदूतावास आएको छैन र यहाँ चित्तर बित्तर भएको छ। यति धेरै जनसङ्ख्या भएको, हाम्रो नेपालीको जनसङ्ख्या भएको ठाउँ पोर्चुगलमा त राजदूतावास पठाउन सकेको छैन भने अरू कुनै देशमा त के पठाउला? त्यही भएर राजदूतावास चाँडोभन्दा चाँडो नेपालबाट पठाइदिनु होला पोर्चुगल। यहाँ धेरै समस्यामा परेको छ हाम्रो नेपाली दाजुभाइहरू। नेपाल सरकारले जे आठवटा बुँदा विज्ञप्ति निकालेको थियो, त्यो विज्ञप्ति चाहिँ मैले सबै सामु नपुगेको हुँदा मेरो पनि 70-80 हजार फलोवर्स युट्युबमा रहेको हुनाले गर्दाखेरि, सब्सक्राइबर रहेको हुनाले गर्दाखेरि, फेसबुक पेजमा रहेको हुनाले गर्दाखेरि यो भिडियो चाहिँ मैले फेसबुकमा भयो र युट्युबमा भयो मैले चाहिँ पब्लिस गर्नेछु। फलो गर्नुहोस्। मेरो फेसबुकको नाम पनि बलराम राई छ, युट्युबको नाम पनि बलराम राई छ। सब्सक्राइब चाहिँ गर्नुहोला। अहिले छुट्छु। हस् त, नमस्ते।